So hey guys, welcome back to my another video. आजको ब्लग चाहिँ पहिल्यै सुरु हुँदैछ पार्कमा आएर हो। म आज डाइरेक्ट ड्युटीबाट मलाई यहाँ जानु भने त एकछिन एउटा सामानहरू ल्याउनु छ भनेर हो। So guys, welcome back to my another video. फेरि पनि दिन सुरु अझैको दुबई लाइफ। आज चाहिँ पार्कबाट हो। चेक the view guys, बिहान बिहानैको हाम्रो भ्यूहरू हेरेर चाहिँ काम गर्नु मजा नै आउँछ कि। तर ड्युटी नै क्लक इन क्लक आउट केही नगरिकन पहिल्यै यो स्टोरमा गएर सामान लिएर आइज, इम्पोर्टेन्ट छ भने ओछ्यानमै कल गरेको रहेछ, फोन चाहिँ साइलेन्टमा थियो हो। सो अब सामान लिएर फेरि आफ्नो स्टोर जाने हो। क्लक इन म यहीँ गर्छु। अब मेरो टाइम त छ, 2 मिनट अझै टाइम छ क्लक इन गर्ने हो। सो म park, check the guys view हो। यो मजास पार्क, यहाँ त सानो स्टोर छ नि त, अन्त केही सामान चाहियो भने हामी यहीँबाट लिएर जान्छौँ क्या। सो तपाईँहरू कस्तो हुनुहुन्छ, के छ हालखबर? भिडियोहरू हेर्दै गर्नु, इम्पोर्टेन्ट भिडियोहरू छ। सपोर्ट माया सबैलाई छँदैछ मेरोबाट। कुनै पनि प्रब्लम भयो भने टक्क मेसेज गर्ने हो। ल म चाहिँ अब सामान लिएर गइहाल्छु, किन इम्पोर्टेन्ट छ अरे नि त सामान, टाइम वेस्ट गर्नु हुँदैन, पार्कमा गएर मार्छ फेरि। सो गाइस, आएको 1 घन्टामा पहिला बल्ल अर्डर लिएर आएँ हो। आउने बित्तिकै आज त छिटो नै आयो ड्युटी क्या, कुनै के सामान नभएर क्या स्टोरमा आउनै पऱ्यो छिटै उठेर। के गर्नु, यस्तै हो जिन्दगानी दर्पण छाया। त मेरो first order complete on time. Order सर्डर दिएँ हो, घाम पुरा लागेको छ। जिन्दगी यस्तै हो गाइस, मेहनत गर्नुपर्छ हो, काम गर्नुपर्छ, अन्त भइहाल्छ क्या। अन्त यसरी नै अब first order complete, second order अब आज मेरो अर्डरै छ, किन मेरो एकजना पार्टनरको बाइक बिग्रेर बसिरहेछ। अब उसको बाइक बनाउन आएपछि मात्रै उसले अर्डर गर्छ नि त। सो मेरो first order complete, now back to store हो। कामहरू गर्दै गर्नुपर्छ, भइहाल्छ। सो गाइस, मैले सेकेन्ड नम्बर अर्डर लिएर आएँ हो। यत्रो पिज्जा थियो, यत्रो होइन चारवटा पिज्जा लिमु भन्ने कि सुपर पार्टी मिल, फ्यामिलीको लागि त्यो लिमु ठिकै छ हो। इन्डियामा कन्भर्ट गऱ्यो भने कति पर्छ भन्दा लगभग तपाईँको 2400, 100को 23, लगभग 2400 जस्तो पर्छ। सो त्यो अर्डर थियो, अर्डर दिएँ। अब कन्फ्युज भइरहेको छ यार, पेट्रोल हाल्नु जानु कि नजानु भइरहेको छ हो। पेट्रोल पनि छैन, पेट्रोल हाल्नु जानु, पेट्रोलै हाल्नु जान्छु अर्डरको पछि होइन, किन पेट्रोल पनि रातो नरातो भइरहेको छ मिटर हो। सो अब म जान्छु पेट्रोल हाल्नु। आज भर्खर दुईवटा अर्डर मात्रै भयो। यस्तो त हुन्छ, कोही बेला अर्डर हुन्छ, कोही बेला अर्डर हुँदैन हो। सो now petrol हाल्नु जान्छु, त्यहाँदेखि अरू कामहरू गर्छु। यो बिजनेस सेन्टरमा थियो, प्रमोसन पार्टी रहेछ, खाएर जा भनेको थियो, म पिज्जा खाने होइन। सो गाइस, मेरो थर्ड नम्बर अर्डर कम्प्लिट हो। मैले अहिले तिनवटा अर्डर लिएर आएको छु, तिनवटा अर्डर कम्ती नै होइन, छिटो छिटो पुग्नु छ। गाइस, मलाई चाहिँ अब छिटो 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 भाग्नु छ, किन तिनवटा अर्डर हातमा छ, तिनवटामा एउटा गरेँ, अब दुईवटा छ, दुईवटा कम्प्लिट गरिसकेर भट्टाभट अर्को लोकेसन। अब ड्युटी पनि छैन त, टाइमै छैन मेरो बेसी क्या, अब भागिहाल्नुपर्छ। सो गाइस, मेरो लास्ट अर्डर पनि कम्प्लिट, 6 नम्बर हो। आज जसो तसो गरेर 6वटा अर्डर चाहिँ गरियो। अघि पेट्रोल नभराएको गल्ती भयो, पेट्रोलले धोका देला जस्तो छ, अब पेट्रोल भर्न जान्छु। सो आजको दिन मोटामोटी यहीँ सकियो। ब्लग पनि लामो भएन, किन अर्डर नजिक नजिकको थियो, त्यसले गर्दा टाइम पनि पाइनँ। सो गाइस, भेटौँ होला भोलि। आजको दिन जसो तसो काटियो, गरम चाहिँ बहुत छ यार। सो गाइस, ड्युटी सक्यो, अब त्यो टेन्सन भएन क्या, बाइक छोडेर ब्रेकमा खाना खानु जाँदा रा फाइन लाग्यो कि भन्ने कि। देखि हाम्रो पार्किङ आइसकेको छ, यो डल्लै हाम्रो पार्किङ हो। हामीले जतिवटा बाइक राख्यो नि प्रब्लम छैन क्या। सो गाइस, आजको दिन मोटामोटी सक्यो, भेटौँला फेरि दिन अर्को दिन, भोलिको दिन। बाई। सो गाइस, खानासाना लिएँ हो, अब चाहिँ गएर रेस्ट गरौँ होला है, घाममा बेसी कुद्नु हुँदैन, कालो भयो नि फेरि त्यस्तै हुन्छ क्या।